Hi guys, welcome back to our दादाको channel. As you all guys know, I'm Puja अनि सुस्मिता, हाम्रो दादा अनि कविन। हामी चाहिँ आज के अरे दादा, सर्ट ट्रिपमा जाँदैछु होइन?
Night stay, one night.
One night स्टेको लागि जाँदैछौँ। अहिले चाहिँ हामी सपिङको लागि हिँडिरहेको छौँ। ल, स्टे ट्युन गाइज।
अब चाहिँ हामीले गाइज ग्रोसरीहरू सब किनिसक्यौँ, चाहिने कुराहरू बार्बिक्यूको लागि अनि फलफुलहरू, ब्रेकफास्ट सबै किनिसक्यौँ। अहिले चाहिँ बेलुकीको 5-6 बज्न लागिसकेको छ। आज सबैको काम थियो अनि त्यही भएर चाहिँ अलिक ढिलो भयो। उसको चाहिँ थिएन, अन्त मेरो पनि काम थियो, कविनको, पूजाको सबै काम थियो। अनि त्यसपछि चाहिँ अब चाहिँ हामी जाँदैछौँ। यहाँ चाहिँ ब्यान्डन ग्रोभ भन्ने ठाउँ हो। यहाँबाट 1 घन्टा 45 मिनट लाग्ने रहेछ। फार्म स्टे जस्तो छ, जङ्गल पनि छ। आज गएर चाहिँ अब बार्बिक्यूहरू गर्ने अनि क्याम्प फायर गर्ने कार्यक्रम हुन्छ। स्विमिङ अहिले खेलिन्न होला, किन भन्दाखेरि त सेयर स्विमिङ पुल हो, प्राइभेट छैन क्या। अनि त्यही भएर चाहिँ अब भोलि खेलिन्छ स्विमिङ पुल। भोलि चाहिँ लेट चेकआउट गर्दा पनि हुन्छ भनेछ दिदीले।
8 बजी।
एउटा दिदी थियो नि, त्यो लेट चेकआउट गर्ने हुन्छ, बुकिङै छैन त्यसपछिको भनेको थियो क्या।
भोटेनी दिदी हो कि?
भोटेनी दिदी हो कि को थियो। हेरौँ अब कस्तो हुन्छ, होप रमाइलो हुन्छ होला। सबैजना Tired देखिरहेको छ, त्यही पनि रमाइलोको मान राखन् केटाकेटीहरूले।
Stay tuned, guys.
ल, stay tuned guys, see you soon.
Stay tuned, guys.
यो चाहिँ हाम्रो नेपालको कोशी ब्रिज हो।
कालो गाई पनि आएछ।
गाईको अनुहारमा गोरु छ साथीहरू।
गोरुहरू हुनुहुन्छ यहाँ।
राइटतिर चाहिँ भेडाहरू हुनुहुन्छ।
लेफ्टतिर गोरुहरू हुनुहुन्छ यहाँ, गाई गोरु। राइटतिर चाहिँ भेडाहरू हुन्छ। आफैले भने आफूले है, मैले भनेको होइन है। ल, बोलो कि पोले भयो है। हाम्रो कविन सरले आफै भन्नुभएको। ल हेर्नु साथीहरू, घोडा कुदैछ त्यहाँनिर देखेको थियो, तर ऊ हेर्नु साथीहरू, घोडा घोडा कता गयो? यस्तो ठाउँ रहेछ यहाँ चाहिँ। यो चाहिँ डङ्गु भन्ने ठाउँ होइन, राम्रो छ एकदम सुन्दर शान्त हरियाली वातावरण भएको। कहिले कहिले कामबाट फुर्सद निकालेर यसरी सुन्दर शान्त ठाउँमा प्रकृतिसँग रमाउन पनि आउनुपर्छ साथीहरू। ल, बाटोमा सोफा फालेर आएछ एउटाले। साथीहरू, ल हामी आइसकेको छौँ अब हाम्रो चाहिँ मेन क्याम्प भएको ठाउँमा। अब 8 मिनट बाँकी छ। यहाँ गाई गोरुहरू अब चाहिँ वरिपरि डाँडा काँडाले घेरिएको भ्याली जस्तो रहेछ यहाँ साथीहरू। मैले के भन्नु, हेर्नु साथीहरू, अलि पर गएपछि दुईटा कुकुरहरू रहेछन्। एक नम्बर हो कि त्यही। ल, हामी चाहिँ हाम्रो घरमा आइपुग्यो। यस्तो छ साथीहरू, वरिपरि केही छैन। आइपुग्यौँ फाइनली हाम्रो पहाड घरमा। कविनको गाडी पनि अफ रोडको एक्सपिरियन्स गऱ्यो त। ल ल, हामी भित्र छिर्दै अब।
सामानहरू लिएर आउनु है हामी चाहिँ।
वाउ, घर हेर गाइस, यस्तो नेचुरल ब्युटी पिस घर। यहाँ चाहिँ अब सोफा सोफा रहेछ, टिभी रहेछ केटाहरू। यहाँ चाहिँ एउटा बेड यहाँ रहेछ।
एउटा यता होला।
दुइटै फलामको बेड हो क्या पूजा, किन हात देखाउ र। बाथरुम दुइटै फलाम हो। यहाँ चाहिँ अर्को बेडरुम रहेछ, दिदीको परेको सानो सानो क्याबिन हो नि त यो। अब कविनलाई क्याबिनमा ल्याइदिएको, सिँढीको चक्काहरू पनि राख्दो रहेछ। किचन रहेछ, हँ?
बिहानको एक घन्टा तपाईँहरू खेल्नु पानी हामी खेल्नु एक घन्टा हामी। तर बाथरुम चाहिँ ठुलो है।
यो त टोइलेट यहाँ रहेछ।
अत्तिकै। के?
ल ल, ठिक छ। पछाडि चाहिँ हाम्रो अब के छ भन्दाखेरि, ओके, वा, पहाड जस्तो बस्ने ठाउँ रहेछ, बार्बिक्यू गर्ने ठाउँ। चराको आवाज सुन न।
नबोल त एकछिन, कोही कोही नबोल त एकछिन, यहाँ चरा बोल्छ।
यो चाहिँ ब्याकयार्ड रहेछ। यहाँ चाहिँ बार्बिक्यू गर्ने।
बनाएर अलिक जस्तो खानु।
हाम्रो भित्र सामान लाने कार्यक्रम भइरहेछ। यो चाहिँ एकदम नेचुरल ब्युटी रहेछ। जो चाहिँ प्रकृतिसँग रमाउन चाहन्छ, त्यो चाहिँ यहाँ बस्न आउन सक्छ। आगो बालिरहेको अवस्था छ। यहाँ चाहिँ सुस्मिताले पोज दिएर फोटो खिच्छिन्। यहाँ पूजाले पनि मोबाइल हेर्छिन्। यहाँ कबिन छ। यहाँ चाहिँ हाम्रो आगो बालेर चट्टाएर यतातिर यस्तो छ।
आउनु एकचोटि प्लिज।
हेर्नु त, कहाँ गएर बनायो हेर्नु त। Thank you भन।
भयो नि त।
के हुँदैन।
त्यो के पस्यो त्यहाँ?
के यताबाट आएर बनाइदिनु।
कुरा सुन्नु। हाम्रो आगो बलिसक्यो अब चाहिँ चट्ट
हाम्रो आगो बलिसक्यो गाइस।
हाई गाइज, यो चाहिँ मैले बाले है।
होइन, बारे नाममा।
अच्छा, कबिनको बुढाबुढीले चाहिँ फोटो पोज दिएर खिचिरहेका छन्। ल।
दादा, प्लिज।
राम्रो आएको छ।
ल गाइज, अब हाम्रो चाहिँ आगो बाल्ने, भित्रको आगो बाल्ने स्टार्ट भयो है। हाम्रो दादाले चाहिँ हाम्रो दादाले चाहिँ आगो बाल्दै हुनुहुन्छ अनि हामी चाहिँ यहाँ चटपटे खाँदैछौँ विथ एप्पल ड्रिङ्क है त साथीहरू।
एक्सपिरियन्स गर्दैछौँ हामी।
हाम्रो चाहिँ यो न्यू एक्सपिरियन्स हो।
And it is the hardest thing as a coach when you see something, you always have the inclination to try and help, and some of the best.
अब हाम्रो डिनर पनि रेडी भयो। आज हाम्रो चाहिँ स्पाइसी अचार, barbecue, salad, mix salad and Susmita and Puja. डिनरको लागि होइन है, सुस्मिता र पूजा फेरि खानाको लागि मात्र हो। र कबिन छ उता, त्यसपछि म पनि यतातिर छु। हामी चाहिँ टिभी हेरिरहेको छौँ। उतातिर कबिन छ। एकदम आज हामी सबै काम कुरा बिर्सेर, आज हाम्रो मोबाइल नेटवर्क पनि छैन, केही पनि छैन, हामी जङ्गलको बिचमा छौँ।
Stay tuned, guys. We'll upload our video tomorrow
morning है त। ल, भोलि बिहान हामी चाहिँ स्विमिङ गर्न पनि जाने प्लान छ। अनि त्यसपछि हाम्रो लन टेनिस पनि खेलिन्छ होला सायद। त्यसपछि हामी हाम्रो नेचुरल ब्युटीहरू अनि फेरि ग्रिनरी भ्यालेजहरू सब देखाउँछौँ। See you guys.
यिनीहरू फिमेल हो नि त। हो रहेछ, कङ्गारू नै रहेछ। Good morning guys from the beautiful view. हामी चाहिँ भर्खर बिहानको 6:50 भएको छ। हाम्रो चाहिँ बिहानी भइसकेको छ यस्तो राम्रो इन्भाइरोमेन्टमा। तपाईँहरूलाई पनि म एक झल्का देखाइदिन्छु ल। Look at the view, guys. यस्तो राम्रो, यस्तो सुनसान छ है गाइज। यता चाहिँ हाम्रो साथीहरू हुनुहुन्छ। हेलो दादा, गुड मर्निङ। दादाको चाहिँ एक्सर्साइज चलिरहेछ यता धमाधम। सो जगिङ सगिङ। ल है त, हाम्रो चाहिँ होइन साथीहरू, त्यहाँनिर कङ्गारू पनि थियो, तर कहाँ गयो क्या? यहाँको देख्नुभयो? त्यहाँ छ क्या दुई तिनवटा।
हेर्नु साथीहरू, चिया खान उहाँ जानुभएको छ। नेचरसँग इन्जोय गर्दै।
ल गाइज, अब चाहिँ हामी एक्सप्लोर गर्न गइरहेछौँ के के छ भनेर। यता अब स्विमिङ पुल पनि रहेछ, लन टेनिस पनि छ अरे अगाडि। के के छ, सेम नेपालको भाइब्स दिइरहेछ। वरिपरि डाँडा काँडा, गाइजहरू अगाडि पुगिसक्यो छन्। सो मैले देखाउँछु, स्टे ट्युन है गाइज। हाम्रो टोलीहरू चाहिँ हिँडिरहन्, मर्निङ वाक पनि भइरह। Hey guys.
Hi guys. Come with us.
हामी चाहिँ लन टेनिस खेल्न जाने भन्ने कुरा पनि छ, त्यही भएर चाहिँ।
मैले भने होइन, त्यहाँ बाटो कस्तो।
कति टाढो बाटो छ।
दार्जिलिङको रेलमा।
मेरो बुढा दुब्लाउने भयो।
दादा।
हजुर।
म भिडियो मार्फत होइन, यता भिडियो मार्फत ज्ञानी दिदीलाई र हाम्रो कविराज दादालाई के सुझाव, ए के अरे सूचना दिन्छु भने, दादा दिदी, हामी चाहिँ यहाँनिर एक हप्ता, धेरै पनि होइन, एक हप्ता यहाँ आएर बस्यौँ भने चाहिँ फर the sure हामी चाहिँ घट्छौँ स्लिम। सुनिता भाउजू भन्दा स्लिम भएर जान्छौँ है त। म, तपाईँ, अभिषेक दादा र कविराज दादा।
कबिन दादा नि।
कविन दादा होइन।
यहाँ चाहिँ पुरै कुहिरो लाग्छ डाँडाको टुप्पामा, डाँडाको माथि चट्ट लाएर। अब हामी अगाडि बढिरहेको छ टोली, टोलीहरू अगाडि बढ। अब हामी लाइनबद्ध भएर हिँड्नेछौँ साथीहरू। ल लाइन बिग्रियो, लाइन बिग्रियो गाइज। ल ल ल, पूजालाई फलो गर सबैले, ल पूजालाई फलो गर सबैले। त्यो राजेश हमाल दाईलाई सम्झिरहन् सबैले, राजेश हमाल दाईको एक्सन गरिरहन्। दाई हो नि त राजेश हमाल त दाई त हाम्रो। गाइज, हाम्रो चाहिँ यहाँ लन टेनिस र स्विमिङ पुल त्यहाँ रहेछ। त्यसपछि अब यस्तो जङ्गलको बिचमा स्विमिङ पुल रहेछ है। वाइल्डरनेस लगुन त्यसमा एरिया रहेछ। सो यहाँ चाहिँ लन टेनिस अब हामी खेल्छौँ यसमा। अब स्विमिङ पुल हेर न पहिला। यहाँ रहेछ नि त बार्बिक्यू गर्ने ठाउँ होइन, ऊ त्यहाँ हेर त, यही लेखे हो क्या। यहाँ चाहिँ स्विमिङ पुल पनि रहेछ गाइस। यहाँ चाहिँ सानो स्विमिङ पुल चिटिक्क परेको होइन है, कस्तो राम्रो रहेछ, नेचुरल नेचुरल जस्तो। No diving, no running swimming pool रहेछ। अनि एउटा सानो पोखरी पनि रहेछ यहाँ। सो हामी चाहिँ अब यहाँ चाहिँ लन टेनिसको एक्सपिरियन्स लिन जान लागिरहेछौँ। फर्स्ट टाइम हो यो लन टेनिस चाहिँ, हेरौँ कस्तो हुनेछ। माथि तान नि त्यसलाई टुप्पोलाई, माथि तान नि त टुप्पो खने, माथि तान नि टुप्पो खने हो त्यो। अँ अब चाहिँ ठिक छ, फर्स्ट टाइम चाहिँ त्यहाँ आएर स्विमिङ पुल हेर्न गयो नि हुन्छ त। चाहिँ लन टेनिस यस्तो हुँदैछ। हाम्रो प्लेयर्सहरू आउनुभएको छ।
हेर्नुहोस् त साथीहरू, गाह्रो हुँदैछ है खेल्न।
Wow.
कस्तो राम्रो के भाउजू, हेर्नु न यो।
Oh my God.
हेर्नु न, कस्तो मजा आउँछ। उता खेल्न पनि मिल्दो रहेछ, गहिरो पनि रहेछ। म त खेलेर भिजेर जानुपर्छ कि क्या भयो। आउनु खेलौँ। हजुर।
सुस्मिता र पूजाको यहाँ अब गेम कम्पिटिसन हुन लागेको छ। पूजाको सर्भिस चलिरहेको छ। सुस्मिताले उठाउनु पर्ने च्यालेन्ज छ अब। ल, च्यालेन्ज एक्सेप्ट भएको छ, तर यिनै छ है। तर मैले देखेँ है, जुम गरेर हेरिदिनु। ल ल ल ल, पूजाको सर्भिस। ल ल ल, बिस्तारै हानेको छन्। ल, अब 100 उठ्दैन, थाहा छ मलाई यो चाहिँ। ल ल, सुस्मिताको सर्भिस छ। ल, डाइरेक्ट यतातिर ड्रप खुवाउनु पऱ्यो है, यतातिर। ल, धेरै भित्र आयो तिमी, त्यहाँबाट बाहिरबाट हो क्या? अब त्यहाँबाट लङ टेनिस, सानिया मिर्जा जस्तो देखिछिन् हेर्दाखेरि। ल ल, कटेन, तर सर्भिस गर्न सक्नु भएन। हाम्रो बल भयो, बल टिप्नु जानुभयो। ल ल, यसो बच्चाहरू राख्यो भने साइड साइडमा अनि बल टिप्नु दौडिन्छ नि खुर्र खुर्र।
हिँड्नु पर्दैन नि त।
हिँड्नुपर्छ। वा वा, सर्भिस गरेको छ। ल सुरु, ल ल, आउट भएको छ। सुस्मिताले एक नम्बर ल्याइन अहिले चाहिँ फाइनल। बाहिर गयो नि त त्यो। पूजा रिसाएको थिइन्, बाहिर गएको थियो, तर मैले होइन भनेको थिएँ, तर बाहिर गएको थियो। हो, सुस्मिताले फेरि सर्भिस कटाइन्। ए होइन, तिम्रो नम्बर आयो, इन छ। पूजाले दिमाग लान खोजेको थिइन् तर लागेन। ल, पूजाको देब्रे हातको सर्ट। ल सुस्मिताको। ओए, ल ल ल, ख्याचा। पूजाको अब फेरि सर्भिस आएको छ, तर सुरुमै मिस्टेक भएको छ। पूजाको एक नम्बर। बस्नेतको सर्भिस छ अब। ल, कट्यो कट्यो। ल, पूजाले उठाउने। आ लभली, तर पूजाले छक्का हानेकी छिन्, आउट गएको छ। यहीँमा गेम स्थगित हुने घोषणा गर्दछु साथीहरू। यहाँ चाहिँ कन्सर्ट भएको छ तालमा, अनि यिनीहरूले यहाँ ल।
धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी।
ल, ठिक छ। हेलो गाइज, हाम्रो चाहिँ अब ब्रेकफास्ट खाने कार्यक्रम हुन लागिरहेको छ। हामी चाहिँ यहाँ बाहिर आगो पनि बालिरहेको छ। साथमा आज हाम्रो ब्रेकफास्ट चाहिँ पिकनिक स्टाइलको हुन गइरहेको छ। यहाँ चाहिँ गाइजहरूले चाहिँ यहाँ सेटअप हानिरहन्। उतातिरबाट चाहिँ सामानहरू आउँदैछ बाहिर चट्ट लगाएर। यहाँ चाहिँ सेटअप हुन लागिरहेको छ। हामी चाहिँ अब यहाँ बसेर पिकनिक सिकनिक खाने कार्यक्रम छ। अझ ब्रेकफास्ट पिकनिक, युनिक एक्सपिरियन्स। अनि हाम्रो गाइजहरू उताबाट आउँदै हुनुहुन्छ उता। यहाँ चाहिँ प्रकृतिको बिचमा सुन्दर शान्त ठाउँमा चराहरूको आवाज सुन्दै। ल गाइज।
Breakfast time.
हाम्रो चाहिँ गाइज अब ब्रेकफास्ट खाने टाइम भइरहेको छ। यसपछि हामी चेकआउट गर्छौँ।
So we have guacamole, sausage, omelette, toast, and scrambled egg.
Omelette, Bread.
Bread and
Coffee and for me it's tea and for them
Tea. This one is coffee.
And this one is glass. This is tea.
ल साथ आगो पनि बलिरहेको छ, हरियाली छ, यतातिर पनि हरियाली मान्छेहरू छन्। अब चाहिँ हामी खान्छौँ। अब चाहिँ हाम्रो ब्रेकफास्ट खाने कार्यक्रम भइरहेको छ। गाइजहरू एकदम भोका छन्, हङ्ग्री भएको कि एकदम।
एकदमै।
अनि कबिनले त खाइरहेछ, अनि पूजाले त खाइरहेछ, सुस्मिताले कति धेरै खाएको, तर म चाहिँ खाएन गाइज होइन, म त कफी मात्र खाएको छु।
प्लेट तल लुकिरहेछ होइन।
ल गाइज, यस्तै छ जिन्दगानी। फाइनली चाहिँ हाम्रो चेकआउट गर्ने टाइम भयो। अब चाहिँ 12 बजे, खासमा 10 बजे, तर हामीले रिक्वेस्ट गरेर 2 घन्टा बढाइदिएको थियो। 12 बजे चाहिँ चेकआउट गर्ने टाइम चाहिँ 12 बज्यो। अब चाहिँ यहाँ चाहिँ ट्याक्क ढोकासोका लगाइदियो। यहाँ चाहिँ मान्छे कोही हुँदैनन्, आफूले यसो लक सक गर्ने, सबै चेक गर्ने, अनि चाबी चाहिँ यहाँ राख्ने ठाउँ हुँदो रहेछ। यहाँ यसरी लक कोड दिएको हुन्छ सुरुमा आउँदाखेरि, अनि लकबाट हालिदिने, यसो गर्ने, अनि घर जाने त्यसपछि। ल गाइज, ल गाइज, फाइनली हाम्रो अब भ्लग यहीँ भ्याइन्छ। हामी घर जान लाग्छौँ, भोलि सबै काम सुरु हुन्छ होइन।
गाइज, हामीले चिकन किन्यौँ भने चिकनको भ्लग
अब गाइज हामी चिकन किन्यौँ भने, लोकल कुखुरा किन्यौँ भने चाहिँ त्यसको भ्लग पनि गर्छौँ। ल, आजलाई यति नै गाइज। ल, see you in next video.
Keep loving, keep supporting, keep subscribing.
Do not Forget, like, share, comment and subscribe.
हामी चाहिँ गाइस फार्म हाउसबाट आउने बित्तिकै चाहिँ भाइ बहिनी चाहिँ उता क्यानबेराबाट घुम्दै आएछन्। यो चाहिँ उज्जवल भाइ हो, हाम्रो भाइ। उतातिर चाहिँ सृजना बहिनी। तपाईँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। अनि हाम्रो भाइहरूको नयाँ च्यानल खोज्दैछ अब चाहिँ, उजेली भन्ने युट्युब च्यानल हो। हजुरहरूले त्यहाँ पनि हेर्न सक्नुहुन्छ। अहिले चाहिँ हामी चाहिँ केभ बिच आएको छ। सुस्मिता पनि छिन् यहाँ, रिसाहिनी नलेले, पूजा पनि छिन्। तपाईँले चिनिरहेको व्यक्ति हँसिली रसिली पूजा बहिनी यहाँ छिन्। अनि फेरि रियल यस्तो भन्दा मैले हेरेको कालो देखेको छु।
कस्तो काली देखेको दादा, यस्तो छुइनँ। म यस्तो त छुइनँ है गाइस, म यस्तो छुइनँ है ल।
ल गाइस, हामी चाहिँ अहिले फेरि केभ बिच आइपुग्यौँ। डुल्या डुले छौँ हेर्नु। ठिकै छ, भाइ बहिनीहरू टाढाबाट घुम्न आएको छन्, उनीहरूलाई चाहिँ हामीले घुमाउन लिएर आएको छौँ। उता क्यानबेरातिर चाहिँ बिच पनि हुँदैन क्या गाइस फेरि, होइन? अनि फेरि अनि कति खुसी भएन हेर्नु त साथीहरू, ऊ हाँसे हाँसै छन्। ल गाइस, ल हेर्दै गर्नु।
डब्बा डब्बामा के यहाँ?
फेरि पनि हामीले अलिक केभ बिच देखाउँछौँ। अहिले चाहिँ रातो आएको हो, हेर त पूजा। अहिले त रातै देख्यौँ हामी त। हेर त उता कस्तो रातो देखिँदैछ अहिले है। ल, हाम्रो चाहिँ भाइ बहिनीहरू चाहिँ अब चाहिँ राम्रो छ। ल अहिले केभ बिच छ, हामी केभमा पुगेपछि चाहिँ देखाउँछौँ। ल गाइस, स्टे ट्युन है। अब केभ बिच आइसकेको छ, यहाँबाट चाहिँ हामी भित्र छिरिन्छ। धेरै छ यहाँभित्र यस्तो केभहरू चाहिँ।
Let's go.
यहाँबाट चाहिँ केभ बिचमा छिरिन्छ। यहाँ चाहिँ यस्तो छ केभ बिच चाहिँ। यता पनि छ सुरुङ मार्ग, यता पनि छ।
म मायामा कुल्चिदिन्छु।
यहाँ चाहिँ मान्छेहरू चाहिँ पानको पात के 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 लेखेको छ। पूजा बहिनीले चाहिँ कुद्दै हिँड्यो नि त्यहाँ। यहाँ चाहिँ सुरुङहरू पनि छ त्यहाँभित्र। के हुन्छ त्यो?
बाबा नछौ है सानो।
नछौ सुस्मिता, सानो। हाम्रो सानोले चाहिँ यहाँ के गर्नु लाग्छिन्, पानको पात गरेको छिन्। पक्कै पनि ए लेख्नु लागिन् होला यिनले, अनि फेरि एस लेख्छिन् होला। ल हजुर, हेर्नुहोस् त दर्शकवृन्द, यी नानीले के गर्दैछिन् त? केभ बिचभित्र पानको पात गराइराखेकी छिन्। त्यहाँ के लेख्छिन् त? हेर्नुहोस् त, के लेख्नु लाग्यो हजुरले? ओके, ए लेखेछिन् अनि प्लस गराइरहेछिन्, त्यसपछि एस लेखेछिन्। हेर्नुहोस् त, यति कलिले उमेरमा कहाँबाट सिक्नु भएको?
तपाईँहरू निक्लिनुहुन्छ।
हेर्नुहोस् त साथीहरू,
बाबाहरू।
कहाँ छिरेका यिनीहरू?
निक्लिन्छ के?
त्यो नजान्छ, के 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 फालेछ।
पैसा लुन।